अब त्यस्तो नबोल्ने स्वभाव अलिकति उ छ, शान्त बोल्छ। सोद्धाखेरि अब बाउ आमाको नाम बताउँछ, अब मेरो नाम उर्मिला हो, उता सन्तोष भनेर बाउको नाम बताउँछ। उनीहरूले फोन नम्बर केही जानेको छैन अहिलेसम्म, घरमाबाट केही लगाएको छैन, उनीहरूले सिर्फ एउटा कटु र भेस्ट लाएर हिँडेको छ घरदेखि। अब हजुर, भेस्ट र कटु मात्रै छ।
भेष र कटु लगाएको छ। कस्तो कलरको छ?
कटु एउटाले रातो कलरको छ, एउटाले कालो कलरको छ। भेस्ट चाहिँ कस्तो कलरको भने खै कुन कलरको भेस्ट चाहिँ लगाएको यो त्यो थाहा।
जस्तो नानीहरू अलिकति डल्लो टाइपका, मोटा मोटा टाइपका छन् कि अलिक लुते लुतेको सुइरे कस्तो टाइपको छ?
एउटा चाहिँ लुते टाइपको छ, एउटा चाहिँ अलिक मोटो छ ठुलो चाहिँ।
मोटो टाइपको छन्।
हजुर, उत्र त्यस्तो छ, अलिकति सेक मात्रै सानो ठुलो छ। नानीहरूको नाम चाहिँ अब दिप्सन र सुलभ हो। 10 वर्ष 8 वर्ष पुगेको दुईजना बराबरकै छ होइन। अब कसैले भेट्नुभयो भने अब हेराउँदा पनि 3 दिन र कति दिन भन्छ। अब एउटा आमालाई त धेरै नै गाह्रो हुन्छ नि त। अब 3 दिन भन्ने बित्तिकै त मलाई त यो त कहाँ पुग्यो पुग्यो नि, मेरो मनमा के भएको छ नि, अब त्यो त कसलाई थाहा र त्यति बारे देखाउने कुरो हुँदैन।
अब हेराउने कुरामा
अब त्यही हो, अब खोजिन त गरेकै राखेको छौँ, सबैतिर खोजेको भेटिएको छैन। कसैले भेट्नुभयो भने जस्तोसुकै अवस्थामा पनि
हुन्छ, तपाईँ पिर नगर्नुहोस्, तपाईँ चिन्ता पनि नगर्नुहोस्। हाम्रा दर्शकहरूले खोजेर जसरी पनि तपाईँलाई हाम्रा नानीहरूलाई चाहिँ
मलाई नखोज्नु, हामीले नखोज्नु, घर छोडेर जाँदैछौँ, 10-12 दिन पछाडि मात्रै आउँछौँ भनेर एउटा लेखेको थियो। एउटाले
यहाँहरू माझमा एकदमै दुःखदायी भिडियो यहाँहरू माझमा प्रस्तुत गरिरहेको छु। यो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला। जति सक्दो चाँडोभन्दा चाँडो यो भिडियोमा तपाईँहरूले एकदमै धेरै सेयर गरेर सम्बन्धित नानीहरूलाई भेट्नका लागि पनि एउटा सानो मद्दतले उहाँको परिवारमा खुसी प्राप्त हुनेछ। र आज चाहिँ उहाँको साना दुईजना नानी चाहिँ जो 8 वर्षको र 10 वर्षको नानी चाहिँ बिहान लगभग 8 बजीदेखि 9 बजीको त्यो भित्र चाहिँ उहाँले एउटा चिठी, तपाईँहरूले यो देखिराख्नु भएको छ अगाडिपट्टिको स्क्रिनमा, चिठी लेखेर चाहिँ नानीहरू चाहिँ हराएका छन्। उहाँले सबै ठाउँ खोजिसक्नुभयो, सबै क्षेत्रमा हेरिसक्नुभयो, कतै पनि आफ्नो नानीहरू भेट्नु भएको छैन। र अहिले हामी माझमा उहाँ आउनुभएको छ दुईजना नानी हराएको अवस्थामा। नानीहरूको नाम चाहिँ के थियो?
दिप्सन ठुलोको सानोको सुलभ हो।
सानोको चाहिँ सुलभ हो।
बिहान पनि थियो घरमै,
कति बजीसम्म तपाईँसँग नानीहरू थियो?
8 बजीसम्म घरमै थियो नानीहरू।
8 बजीसम्म चाहिँ नानी घरमै थिए।
घरमै थियो। अनि 8 बजीको उमा लगभग म यताउता गरेर अब गाई बस्तुहरूलाई चाकर अब गाउँ बस्तीमा गरेपछि गरेर खाजा दिनलाई दुध तताएर खोज्दाखेरि नानी बच्चा थिएन। बच्चा नभएपछि एउटा भाइ थियो मास्तिरको भाइ, भाइ चिया खानु आयो। मैले भाइले चिया भन्नु, भान्जाले त खाजा खाएको छैन, के को चिया, भर्खर दुध तताउँदैछु भनेर मैले सम्झाएँ। त्यति भन्दाखेरि अनि मैले नानीहरू बोलाउँदाखेरि नानी थिएन। अनि भाइले चाहिँ देखेछ चिठी चाहिँ सिरानीमा चिठी लेखेको थियो। चिठीमा चाहिँ के लेखेको थियो भने एउटाले मास्तिर अलिकति मास्तिर चाहिँ अलिकति कोरेर मलाई नखोज्नु, हामीले नखोज्नु, घर छोडेर जाँदैछौँ, 10-12 दिन पछाडि मात्रै आउँछौँ भनेर एउटा लेखेको थियो। एउटाले चाहिँ हामीलाई नखोज्नु, हामी चाँडै आउँछौँ भनेर तलतिर मास्तिर स्टेप लेखेर लेखेको थियो। अब त्यस्तो भएपछि अनि मैले खोज्न थालेँ, खोला गएँ, तल गएँ, कहीँ गएर खोजिनँ। तर एउटा मास्तिर आएर एउटा दाइलाई सोद्धा चाहिँ दाइले देख्नुहुन्छ नि त। अनि मास्तिर जाँदै थियो बाटोमा उकालोमा भन्ने कुरा गर्यो। अनि त्यहाँदेखि मैले भाइलाई खोज्नु पठाएँ। भाइले खोज्दाखेरि कहीँ भेटिएन। अनि मैले यसो अब कहीँ हेराउँदा ओर्दा पनि कि 3 दिनभित्र भेटिन्छ कि केही खबर मात्रै आउँछ भनेपछि अलिकति अब हुन्छ नि पीडा त एउटा आमालाई। अनि त्यसैले कसैले देख्नुभएको छ भने 10 वर्ष उता उतै छ, कपडा अलिक फोहोर फोहोर लगाएको छ, कसैले देख्नुभएको छ, कसैले केही गर्नुभएको उयो भएको छ भने मलाई उ गरिदिनु होला। फोन नम्बर चाहिँ तपाईँ छोड्नुहुन्छ नि।
हामीले यो हामीले ठ्याक्कै स्क्रिनमा नम्बर छोडिदिएका छौँ र माथि टाइटलमा पनि हामीले नम्बर छोडिदिएका छौँ।
हजुर, छोड्यो
नानीहरूको हुलिया भन्नुपर्दाखेरि साना नानीहरू छन्, 8 र 10 वर्षको नानी लगभग तपाईँहरूले हुलियाको लागि भन्दा अब हामीसँग पुराना फोटो चाहिँ छन्, अब हालै बढेका नानीहरूको फोटो चाहिँ छैनन्।
सानो नानी उत्र उत्रै छ। हजुर,
तर तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ कि त्यो साना नानीहरू कतै खेलिरहेकै छन्। ती नानीहरू कसैले अब काम गरेर खान्छु भन्ने टाइपका पनि होइनन्, यथावत कतै कतै खेलि नै रहेका छन्।
छैन, त्यस्तोहरू छैन।
यो इलामको सेरोफेरोमा लगभग मैले देखेको गोदकको क्षेत्रमा विशेष र तीनगरे आसपासदेखि लगायतको लक्ष्मीपुर एरियादेखि गोदकको अराउन्ड यो क्षेत्रमा नानीहरू हुनुहुन्छ भने तपाईँले यदि कतै देख्नु भएको छ भने यताउता तपाईँले एकदमै धेरै निगरानी राखिदिनु होला।
हजुर,
र यो नम्बर अगाडि हामीले राखिरहेका छौँ। यो नम्बरमा अर्थात् नजिकै रहेको कुनै टाढा रहेका छन् भने नजिकै रहेको प्रहरी चाहिँ केन्द्रमा लगेर चाहिँ तपाईँले बुझाइदिएर हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँको आमा एकदमै धेरै रुइराख्नु भएको छ, आत्तिराख्नु भएको छ। बर्खा मासको यो भेलबाढी पानी हरेक आइरहेको अवस्थामा साना साना नानीहरू यो बिहानैदेखि हराइरहँदाखेरिको अवस्थामा यो आमाको मनमा कति धेरै विरह चलिरहेको होला। दर्शकबिन, हाम्रो भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला र हामीले भेटे पछाडि पनि हामी भिडियो यहाँहरू माझमा प्रस्तुत गर्नेछौँ, हामीले भेटेका छौँ भन्नेछौँ र खोज्नका लागि तपाईँ सबैजनाले सक्दोभन्दा सक्दो सेयर गर्न भने नछुटाइदिनु होला।
यो नाटा।